खोइ कहाँ छ? ल हामी बागखोरको नियर बाई छौँ, हामी नियर नै अब
अलमोस्ट
एक्ज्याक्टली लोकेसनमै छौँ हामी लगभग लगभग है। राम्चेको उहिरो चल्दैछ अगाडितिर। यहाँको भिडियो पनि म थोरै हालेको थिएँ पहिलो जमानामा, त्यही समय पहिला। अर्घाखाँची प्युठान हो। सकभर हाम्रो डेस्टिनेसन सामुन्ने छ।
सिमाना एकदम
यहाँबाट हेर्दाखेरि आँखाको दूरी लगभग नजिकै छ।
नजिकै छ अब रेस्टुरेन्ट। दूरी 5 मिनट छ, तर हिँड्दा चाहिँ आधी घन्टा जति लाग्छ है।
यहाँबाट त्यहाँसम्म पुग्नको लागि आधी घन्टामा हामी लगभग त्यहाँ पुग्छौँ। अलिकति दृश्य अगाडिबाट कस्तो कस्तो छ यो दृश्य चाहिँ म देखाउँदै गइरहेको छु भने यहाँ चाहिँ यस्तो बाटामा बाइक आउन पनि अलि कताबाट जाने हो,
के मलाई के गाडी
कहाँ हो यो त? हामी भर्खर उतातिर गयो नि त, यिनीको डर त
देखाउन हिँड्न भर
अगाडितिर लगाइदिने हो।
कानामा हाने
म बोल्दिनँ भन न।
म बोल्दिनँ।
दुग्रो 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 लगभग ल नजिक नजिक आउँदैछ भने ल अलिकति यो हिँडिराखेको चाहिँ अलिकति धेरै नलिएर म तत्कालै छिटोभन्दा छिटो पत्राकोटको दृश्य देखाउन म गइरहेको छु। अलिकति धेरै गर्नुहोस्, थोरै समय छ। भिडियो स्टार्ट भएको अझै धेरै बेर भएको छैन भने 3 मिनटको आसपासमै होला लगभग। हामी अझै म देखाउने कोसिस गर्दैछु है।
हेलो हेलो हेलो, अहिले चाहिँ हामी कहाँ आयौँ रे? ठ्याक्क कोरपोखरी भन्ने ठाउँमा आइसक्यौँ है। अब यहाँ चाहिँ 10-15 मिनट माथि चाहिँ छ है आजको मेला, चैते दसैँको मेला चाहिँ 15 मिनट माथि उकालो निक्लिनुपर्छ यहाँबाट चाहिँ। त्यहाँ गएर चाहिँ आज हाम्रो डेस्टिनी हो आज त्यहाँ,
लास्ट
आजको लास्ट डेस्टिनी त्यहीँ हो। अनि बाँकी रमाइलो चाहिँ हामी अब त्यहाँ गएर गरिहाल्नेछौँ है।
अगाडिको दृश्यहरू गाडी बुक गरेर आएको होला या के हो यो के सब
सायद गाडी बुक गरेर यहाँ त धेरै टाढा टाढाबाट आउँछन् दर्शकहरू है। यहाँको मेलामा सहभागी हुनका लागि धेरै टाढा टाढा आउनु। हेर्नु दुई कति गाडी छन् हेर्नु, बाइक पनि माथि अझ कति होला नि हेर्नु।
ऊ त्यहाँ छ माथि लखनकै बाइक छ धेरै, गाडी नि माथि लखन होला त्यो लगभग।
यतिको गाडी माथि नजाने भएर यहाँ चाहिँ हाम्रो थोरै पार्किङ भएको छ भने माथिल्लो स्टेसनमा पनि हामी धेरै ठुला बरेलो त नै साना दुई पाङ्ग्रे गाडी देख्न सकिन्छ।
ठिकै यहाँ पार्किङ,
जन्माष्टमी भन्दै हाम्रो राजु स्वीकार सरले पानी खान सकिन्छ, यतिको पानी आएको रहेछ, घाँटी भिजाउन सकिन्छ।
अष्टमी होइन रात त
पानीको पनि सुविधा छ है हाम्रो यहाँ चाहिँ।
पक्का हो? स्पोन्सर बाई
बालेन शाह
पानी यतिको खोलिदिएको छन् भने आज यो चाहिँ ओभरफुलको जस्तो लागिरहेछ।
आउने कि
अलि थाहा छैन, चुइकम नखाने।
कति चप
मिठो पानीको चिसो घाँटी बनाए सँगसँगै हामी फेरि अगाडितिर बढिरहेको छौँ भने साथमा सुरज पुन
अगाडि बढ्दैछौँ हामीहरू चाहिँ। यस
कस्तो लागिरहेको छ त आज पत्राकोट मेलामा आउँदाखेरि?
एकदम रमाइलो खुसी लागिराखेको छ है।
यो चाहिँ कति दिनदेखि पहिलादेखिबाट चाहिँ प्लान बनेको थियो त?
हाम्रो लगभग बनिरहेको होला 12-15 दिन पहिला त्यो अगाडिदेखि।
हाम्रो चाहिँ 2 हप्ता, अलमोस्ट 2 हप्तादेखि चाहिँ प्लानिङ भइरहेको थियो।
या राजु मास्टर हाम्रो साथमा हुनुहुन्छ भने के भन्न चाहनुहुन्छ त हाम्रो राजु मास्टरले?
डान्स हान्दै हिँड्नु भएको छ
चस्मा
हाम्रो के हो भनेपछि हामीले आज होइन सुपर के अरे पत्रकोटमा रामायण आएको छौँ भन्दो
दाइ।
या
एकदम राम्रोसँग होस् सकोस् होस् होइन,
मेला भर्न आएछौँ भन्नु कि यसो अलि इम्प्रुभ गरेर
राम्रोसँग मेला भ्रमणमा आएको छौँ हामी होइन। टाढैदेखि आएको, फेरि छिमेकीदेखि होइन, फेरि
चाँडैदेखि चस्मा लाएर आइएछ धेरै। अब हामी तुर्त गतिमा अलिकति माथितिर बढ्दैछौँ भने
बढ्दैछौँ, उकालो रोक्दैछौँ।
भिडियोलाई स्किप नगरिकन हेर्नुहोला। अझै पनि हामीले जो मेन डेस्टिनेसनबाट हाम्रो
दिनु होला, सब्सक्राइब त गर्न
जुन मुख्य दृश्य देखाउनु पर्ने हो त्यो दृश्य अझै देखाउन पाएको छैनौँ भने हामी अलिकति तलतिर छौँ। त्यो भएको हुँदाखेरि थोरै माथि गएर हामी देखाउने कोसिस चाहिँ 101% हामीले कोसिस गर्नेछौँ भने यो ग्याङ ठुलै ग्याङ छ, जाँदैछ। ल
अरूको छोरछोरी खोज्न गयो।
ल यो चाहिँ उपल्लो पत्राकोटको पार्किङ हो। थोरै यतादेखि यतासम्मको पार्किङ छ।
यो तल्लो
यहाँ चाहिँ खानपिन कार्यक्रम प्लस के के हुँदैछ त? यहाँ पाडो कटिङ हुँदैछ भने यो चाहिँ धेरै नजिक छ, हामी धेरै टाढा छैनौँ, नजिक नजिक आइसक्यौँ। कानले के सुनिरहेको छ त सुरज बहादुर?
बाजा दाल डन ट्याडकुल ट्याडकुल गरिरह गर।
बाजादेखि ल्याएर अझ माथि के
सनाई के के हो कुन्नि, मलाई त्यही तिनी नामै याद छैन कि के हो के हो यार।
अझै हामी
यहाँ आएर चाहिँ बल्ल मेलाको एहसास भइरहेको छ के।
अलिअलि मन खुसी खुसी तरङ्गित केही भएको छ त?
एकदम के म आफूलाई इन्भल्भ गरिरहेको छु कि अब मेलामा आइपुगेँ भनेर। आवाज यस्तो राम्रो आवाज आइरहेको नि।
यहाँ लगभग यति दुःख पाएर आएको, घाम खाएको, लगभग यहाँ आउँदाखेरि हाम्रो मेहनत चाहिँ खेर नगयो जस्तो लाग्यो है। ल ठिक छ ठिक छ। यो उफ्रीबाट एउटाले फेरि तानिदियो पोइन्ट। यहाँ माथि कस्तो दृश्य भइरहेको छ पोहोरको सायद भिडियो हेर्नुभयो होला, पोहोरभन्दा केही डिफ्रेन्ट छ कि उस्तै छ कि गति, सायद सरा निकालिसकेको छैन होला। अझै माथिको दृश्य म देखाउन गइरहेको छु भने हाम्रा जिएनजी पुस्ताका टोलीहरू अघिल्लो साइडमा हिँडिरहेको अनुभव लिइसकेको छु भने तलमाथि गर्ने। अनि हामी चाहिँ परिवर्तन सम्भव छ हाम्रो पालामा हो कि नेपालु, त्यसको हामी नारालाई मध्यनजर राख्दै हामी तल्लो साइडमा अहिले आइसकेका छौँ भने गर्मी के हो, जाडो के हो, पानी के हो, आधी हुरी जेसुकै आओस्, तर हामी चाहिँ भिडियो बनाउन छोड्ने छैनौँ हजुरहरूलाई मनोरञ्जन दिनको लागि, हो कि नै?
बल्ल यहाँ हावा चल्न आएर अलिअलि। हो हो साथीहरू हो, सही हो।
आज भन्ने हो भने धागलोटा जस्तो होला, 51 डिग्री सेल्सियस तापक्रम भइरहेको छ भने पानीको मुहान यहाँबाट उम्रिरहेको छ, यो देख्न सक्नुहुन्छ है, तेरो उम्रिरहेको। यो चाहिँ हाम्रो पानीको मुहान एकदमै पछिल्लो क्रममा आइसकेको छ भने
खतरा उम्रिरह। अब एकछिनपछि बोतल ल्याएर थप्नु पर्ने हुन्छ।
तल एक गाग्री दुई गाग्री बेचेर आयौँ। यताको दृश्य यो छ है। ल अब चाहिँ हजुरहरूले वेटिङ गरेको पल क्षेत्र जति पनि हुन्छ त्यो हाम्रो आइसकेको छ भने यहाँ दोकानमा पहिल्यै सुरुमा देखियो ठुली हजुर ठुली आमाको दोकान देखियो भने यहाँ यो चाहिँ भयङ्कर रूपमा यहाँ कट नदिनु पर्यो। सन्चै हुनुहुन्छ? ल ठिक छ ठिक छ। हजुर हजुर भर्खर आएको गरेर यसो। ल यो पुरा इलाका हुँदैछ भने
ओ
उता साइडमा मन्दिर छ, सायद सराहरू निकाल्ने कोसिस गर्दैछन् भने
बल्ल शीतल शीतल आइरहेको छ। ए राज सर के हो कि यस्तो यार, हेलिकप्टर यो।
यता राजु सरले हेलिकप्टर डान्स देखिएछ।
अब देख्नु छ खै।
सन्चै हुनुहुन्छ? ल ठिक छ ठिक छ।
के हो यो?
यो हाम्रो यसो टिप्न पऱ्यो भनेर के हजुर हाम्रो बाला थाहा छ गरे हो नि त। ठिक छ। ल यतातिर दृश्य यो छ भने हाम्रो दृश्यमा तिमीहरू त उहीँ पर छोडेर आए जस्तो लाग्थ्यो मलाई तिमीहरूलाई त।
हुनुहुन्छ
नमस्ते नमस्ते। परै छोडे। यताको दृश्य हामी अहिले देखाउँछौँ, यताबाट राख्दै यतातिर क्यामेरा मोडेर यहाँ चाहिँ दोकान सोकान रहेछ।
दाइहरू कहाँ गयो के? दाइहरू कहाँ गयो के?
यो दोकान यो मैले धेरै पहिलाबाट चाहिँ दोकानको पनि अवलोकन गराइसकेको छु भने। ओहो हेलो how are you, ठिक छ? ल हाम्रो सोल्टीको चाहिँ यहाँ दोकान छ, यो चाहिँ पुरै फलास पार्नुपर्छ। ल भाइरल भाइरल। ल ठिक छ ठिक छ।
ल भाइरल हुनुपर्छ हजुर। ल
लास्ट लास्टतिर घुमौँला। ल यतातिर चाहिँ डान्स चलिरहेको रहेछ, तर यसलाई कपिराइट हान्छ हान्दिनँ त्यो चाहिँ मैले त्यति थाहा भएन। त्यतातिर जेसुकै हो भने हामी कपिराइटलाई चाहिँ मध्यनजर राख्दै यहाँबाट हामी बजारको थोरै खानपिन कार्यक्रम प्लस जेरीहरू भेराइटीहरू थुप्रो रहेछ भने मान्छे नमस्कार हो र।
ए नमस्कार रे के
ए यिनी डराइन। ठिक छ ठिक छ। यतातिर मामा नमस्ते।
भाइरल हुन्छ भनेर।
ल ठिक छ है। यतातिर चाहिँ सबै भाइरल गरिदिनु पर्छ है। ल है साबास। यतादेखि
तल जाऊँ, तल यता भ्याइयो।
यताको दृश्य म देखाउन गइरहेको छु। पछिल्लो दृश्य त यहाँ खासै देखेला जस्तो छैन। यता सबै टोलीहरू यो दृश्य चाहिँ म धेरै यतातिर आएर मैले देखाइरहेको हुन्छु भने यता डान्सिङ प्लस धेरैहरू छ भने यता चाहिँ नाच डान्सिङ थोरै हुँदै रहेछ भने गानाले जे जस्तो भने पनि हामी चाहिँ यहाँ खटिरहेका छ। मास्टर त आएर पुरै बसिसकेका छन् त यार। पछाडिको दृश्य यार, पछाडि टोलीहरूले आएर चाहिँ ठाउँ कब्जा गरिसकेछन् भने हाम्रो ठाउँ बजार यता झन् धेरै रहेछ अहिले बजार। ओहो विक्रम ल ठिक छ ठिक छ ठिक छ, झबा झब है चलिरहेको छ गेटो। हाम्रो के हो व्यापारी आजको, ल नयाँ व्यापारी ल है। ए ठिक छ ठिक छ, ल ल ल बेच्नु राम्रोसँग ल टोलीहरू ल। ओ ल ठिक छ ठिक छ। खै यो पनि देखाउनु पर्यो हाम्रो के छ अलि यताबाट ल।
आइसक्नु भएको त।
चैते दशैं अष्टमी मेलाको अवसरमा के लेखेको छ यहाँबाट अलिकति यो राम्रोसँग फैला त, फैलान एकछिन फैलान ल।
भागै छोडिदियो।
यहाँदेखि है स्वर्गीय बाजी टोपबहादुर थापा र स्वर्गीय के हो यस्तो पिता टिका बहादुर थापाको उसमा रहेछ ल, यसमा रहेछ ल। ल ठिक छ ठिक छ, आइज ल आइज ल। धेरै धेरै धन्यवाद हाम्रो सुरज पुनलाई पनि ल थोरै है धन्यवाद, हामीले चाहिँ थोरै काम गरिदिनु भएको रहेछ अलिकति है। यता चाहिँ डान्सिङ गर्दैछ, यसलाई चाहिँ अलिकति साइडमा राखेर हामी बजार चाहिँ अलिकति भिजिटिङ गराउनु पर्यो हाम्रा दर्शकहरूलाई। यतादेखि है ओहो हाम्रो भाइरल दिदीहरू त यतातिर पो हुनुहुँदो रहेछ क्यारे।
चटपटे ल्याएर के हो यो?
ओहो हो ओहो हो जलजिरा।
ए हामीले खाने हो।
आहा धन्यवाद थापाजी, धेरै धेरै धन्यवाद। ल एकदमै राम्रो, ल सेवा पानी सुविधाको लागि हाम्रो थापाजीले चाहिँ एकदमै राम्रो गर्नुभएको रहेछ भने ल विशेषै ल एकदमै सुख शान्तिहरू आज चाहिँ ल एकदमै है।
ए घर के?
आन्टी व्यापार त चल्नु ह। ल ठिक छ ठिक छ, राम्रो छ राम्रो छ एकदम। ल यतातिर पनि फुल, यहाँको चाहिँ आफ्नै प्रोडक्ट हो है, आफ्नै प्रोडक्ट हो है। यहाँ आफ्नै हातले बनाएको, यिनी कलकलाउँदो हातले बनाएको प्रोडक्टलाई खरिद गरेर स्थानीय के अरे अनलाइन अफलाइन सबै गर्न पाइन्छ। यहाँबाट चाहिँ एकदमै मलरानी गाउँपालिका 2000 उत्पादित चप्पलहरू है, यो चाहिँ ठिकै छ है।
स्थानीय उत्पादन, स्थानीय उत्पादन,
स्थानीय उत्पादन। ल यो चाहिँ कुनार खोलाको जो प्रोडक्ट, कुनार खोलाको प्रोडक्ट हो यो भनेको मैले।
हो, एकदम कुना खोलाको बोर्डरको।
ल ठिक छ ठिक छ, ल एकदमै है ल राम्रो छ। चप्पलहरू पनि एकदमै ल मिलाएर गरिदिनु होला। यो चाहिँ यहाँबाट हामी बजार चाहिँ धेरै देखाउँदै देखाउँदै हिँडिसकेका छौँ भने यतातिरको बजार धेरै मोमोको पनि अलि धेरै देख्यो, जुलेबीहरू। ल है व्यापारीहरू त धेरै देख्नु हो, यता चाहिँ जान पहिचान अनुहारहरू। ल धेरै धेरै धन्यवाद, नमस्कार धेरै। ल आज चाहिँ दसैँको शुभकामना ल है सबैमा है। ल यतातिर चाहिँ खुद्रा तथा किराना पसलहरू पनि म थोरै भिजिटिङ गराउन गइरहेको छु भने हामी पछिल्लो क्रममा यतादेखि है ल बच्चाहरू हामी पनि सानो सानो हुँदाखेरि चाहिँ धेरै हामीले यस्ता पटेकाहरू किनेर मान्छे डराउने गरेका थियौँ भने अनुबहादुरहरू पनि भेटिनु भयो भने सर्प।
होइन के हो के हो?
ल यताको बजार कतातिरबाट हामी घुमी घुमी आएको छौँ भने अरे यार भेटघाट भयो जस्तो छ त। के हो त फेरि फोन गरेर कहाँ हो त?
फोन गरेर म तँलाई उहाँ फोन गरेको यहाँ
खै त दसैँ भन्छ नि, यहाँ टिका किन नलागो त फेरि? टिका टिका
टिका नभई कार्यक्रम थियो।
अच्छा टिका नलाउने कार्यक्रम थियो। ल ठिक छ ठिक छ। खै त कसैको मैले त दसैँ भनेर देख्छु।
यो दसैँ होइन कि यसलाई चाहिँ हाम्रो सामान्य दसैँ मान्छ। अनि दसैँ भनेको हाम्रो मेन भनेको बडा दसैँ त्यो बर्खे समयमा
राजीलाई राजीलाई
सालमा हामीले सालमा दुईटा दसैँ मनाउनुको कारण चाहिँ खासमा के हो, के भनेर हामीले मनाउँछौँ?
मेन कारण चाहिँ थाहा भएन होइन, तर हामीले चाहिँ जानकारी पाए अनुसार बर्खे दसैँलाई चाहिँ विशेष दसैँ मानेर त्यो विजय प्राप्त गरेको दसैँ के यो रावण र उसको के भन्छ अरे के गरेको
तर थोरै जानकारी ल जे भए पनि त्यही हो है।
त्यही हो।
ल ओहो रवि मास्टर यार, हाम्रो यार यसको ओ हेर न दिपकलाई, ए बाफ्रे बाफ्रे पुरै हेभी देखायो त यार तिमी त यार।
ल कुमार मगर भ्लग्समा हामी आयौँ होइन।
यार डोलीहरू। ल ठिक छ ठिक छ। ल है हामी थोरै अगाडितिर भिजिट गर्छौँ भने ल दारी जाम अगाडितिर जाम थोरै।
चलो।
ए ल जाम पोर अगाडितिर।
ल ल ल ल ल ल ल यतातिर आइसक्रिम व्यापार तथा चिसो गर्मी मौसममा चिसो चिसो आइसक्रिम।
ओके। दाइहरू कहाँ हराएको?
यस्ता नानीहरू चाहिँ धेरै बिजी छन् है।
आयो दाइहरू हरायो के?
अरे तर म एकैछिन यहीँ छौँ नि, जान्दैन त भाइरल।
ए ल ल,
हाम्रो यिनी इच्छालाई भाइरल गरिदिनु पर्यो। हामी चाहिँ भए जतिका आज व्यापार हामी चाल्ने विचार गरेका छौँ भने। नमस्ते।
हो भाग्यमानी भयो।
माइजूले किन नमस्कार फर्काउनु होइन, क्यामेरासित डराउनु हो क्या? ल है, हाम्रो सुरक्षाकर्मी साथीहरू पनि यतातिर धेरै एकदमै यहीँ। ल है सरहरू, हजुरहरूको भरोसामा हामी चलिरहेका छौँ है एकदमै। ल यता चाहिँ के को छ?
कपडाहरू
कपडा चाहिँ कहाँको प्रोडक्ट हो? यतातिर चाहिँ यिनी धेरै खेती एग्रिकल्चरलाई अलिकति फोकस गरेर हामीले देख्न सक्यौँ यो बिरुवाहरू। ल यतातिर लगभग यो गाडी नै आएको रहेछ, डबल बेड धेरै है अहिलेको। चटपटे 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 चटपटे। यतातिर सराई निकालिसकेछ नि क्या।
सरातिर पसेको
ल सराईतिरको हामी थोरै अवलोकन गर्दैछौँ भने।
बास थोरै मात्र हो सर,
ओहो थोरै, धेरै होइन है, धेरै होइन।
धेरै होइन, फेरि हामी एकदम
फेरि के छ त फेरि? अनि तपाईँले त विदेश गएको भने सुन्दै मैले त आफूले के हो भने।
पैसा लुटेको
ए तर कसले हो, कसले हो नाम भन्ने गरे हामीलाई हो।
के भन्ने अब त मेन पावरले
ल ल टोलीहरू, ल मेन पावरले त्यो मेन पावरलाई चाँडोभन्दा चाँडो कराइ हुनुपर्छ है।
गर्दा रिनुले त यार हुनुपर्छ हुनुपर्छ।
यहाँ भए त भस्काइँदो हो कि नि।
यहाँ नगएर मात्रै
ल है यहाँ त फेरि गेम छ क्या हो। यो चाहिँ जहिले गेम हुन्छ यार, यहाँ कपिराइट तगडा हान्ने हो। यो गेम चाहिँ यहाँबाट हुँदैछ भने यहाँको थोरै गेमहरू हामीले यो फुटाल्छ कसले त्यसको अवलोकन गराउने छौँ भने अगाडितिर सराई के कस्तो हुँदैछ त फेरि सराईको पनि थोरै भिजिटिङ गर्नको लागि जाँदैछौँ भने यताबाट है।
पट्टि बाहिर कि हजुर
नमस्कार नमस्कार नमस्कार, हाम्रो मामा भेट हुनुभयो। कहाँ बिजी हुनुहुन्छ? कहाँ बिजी हुनुहुन्छ?
म भर्खर आएको थिएँ।
अरू त सब ठिकठाक छ, बढिया छ।
जाम कि तिमी जान्नौ र?
यहाँ चाहिँ हाम्रो थोरै के गर्ने होस् रे, फेरि चढ्यो नि।
के भयो उ नगर कि त्यहाँ भिडियो बनाऊ।
ए ल ल मैले गरिदिन्न फेरि। यो चाहिँ मन्दिरको पहिलो दृश्य अहिलेको चाहिँ सराई निकालेको जस्तो त देखेको छ, तर यो चाहिँ अलिकति घुमाउनको लागि बाँकी छँदैछ। यो चाहिँ यताबाट छ है, यहाँदेखि अगाडि पछाडिको पुरा दृश्य। त्यहाँ चाहिँ बाजातालमा डान्सिङ हुँदै रहेछ, त्यो डान्सिङको चाहिँ थोरै क्लिपहरू म हाल्नेछु।
ए पैसा खस्यो नानी, पैसा खस्यो, पैसा खस्यो।
ए हो पैसा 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 5000 5000 खस्यो, 5000 खसाले नानीहरूले। यतातिरको थोरै पार्किङ जस्तो रहेछ यताको दृश्य। हामी त्यहाँ जाऊँ त।
डान्स गर्न जाने
यताको दृश्य ल है, यता डान्सिङ हुँदैछ भने डान्सिङ पनि थोरै क्याप्चर गर्नु पर्ला जस्तो छ। यहाँ डान्सिङ हुँदै रहेछ भने भयङ्कर डान्स ल है चल्दैछ।
जामिन त
कहाँ मन्दिरमा फेरि चढ जाने।
ओके जाम कि 5 रुपियाँ
10 रुपियाँ त निकाल, त्यति मतलब 10-15 रुपियाँ त निकाल।
भिडियो गरेर आऊ।
चलेर रहेछ कि। ल हाम्रो सुरज भाइले चाहिँ टिकाकरण गरेर आउँदैछ भने टिकाकरण त भइसक्यो, तर मेरो टिको मैले लगाइसकेँ भने चाहिँ मेरो चाहिँ पज भइसकेको रहेछ, तर पनि थोरै भिडियोमा म लिन कोसिस गर्दैछु भने यताको जो छ दृश्य ट्याक्क परेर है हो। आशीर्वाद ल्याइयो। के वरदान मागिस् त?
के के माग्यो के
वरदानमा के मागिस्?
आऊ के त पूजा बनाउन
मेरो त चेन लाग्ने हो गरे। यो चाहिँ बाजाताल हाम्रो डान्सिङ हुँदैछ भने थोरै बेरको हामी यता थोरै क्याप्चर गर्न चाहिँ गइरहेका छौँ। नाच गएर एकछिन
जुम गरिदियो जाऊ नाच न अलि जाऊ कि जाऊ, त्यो दाइहरू हुनुहुन्छ त जाऊ जाऊ के अनुहार बस्ती नाच्नु पर्छ नि थाहा छैन, जाऊ
म जान्ने जान्ने कहाँ झ्याउ लाग्छ यार, म झ्याउ लाग्छ झार। जा त, म जान्न म जान्न।
जाऊ के कोन भयो कि म त झेउ लाग्छ।
नाचे हिँड्न के
मलाई नाचे जस्तो देखिस् र, मलाई त्यति नाचे जस्तो देखिस् र भन्ने
मैले त यही ठुलो कम्मर मर्का मर्का गुर्का पट्टा कर्काइ कर्कै नाचेको कस्तो के कस्तो हो र फेरि
भैलोमा के नाचेको?
त्यति होइन। त्यो भैलोमा डान्स हुन्छ, यो डान्स गर्न जान्दिनँ नि त। यो हेर्न त कस्तो मजाले नाचे हेर्न।
जाउँ न।
काम दिएको छैन, काम गर्नु। बाजालाई तगडा बजा नि त यहाँ टोली उसले त पुरै धान पनि झरे जस्तो छ त यार। उतातिर